के भन्छ 10,000 चाहिँ भेन्डरहरू चाहिँ के भन्छ बाहिरबाट यो कोहलपुरको सेक्टरबाट, खजुरातिरबाट, यतातिर चाहिँ राप्ती पारीबाट चाहिँ यहाँ विभिन्न सरकारी कामकाजहरूको निम्ति र चाहिँ के भन्छ व्यापार र के निम्ति आउँछन्। रेड क्रसको दृष्टिले हामीले सोच्यौँ कसरी के गर्न सक्छौँ त हामीले। अनि हामीले चाहिँ अमेरिकन रेड क्रसकोसँग अलिकति सल्लाह गरेर के गरौँ भनेपछि कुलिङ सेन्टर बनाऊँ न, मान्छे घुमिरहेको छ तर जनताहरू परेसान भएको अलिकति पानी पनि खान पाओस् र कुल चाहिँमा बसोस् भन्न सकेर गरेर दुई तिनवटा कल्पना हामीले के गर्यौँ भनेपछि कुन ठाउँमा राख्ने त कुलिङ सेन्टर भनेपछि एउटा वीरेन चौकमा हामीले सोच्यौँ, एउटा चाहिँ यो पुष्पलाल चौकमा पनि सोचेको थियौँ र एउटा गरेर हामीले गणेशमान चौकमा सोच्यौँ र त्रिभुवन चौकमा पनि। र त्यहाँ प्लानिङ गर्दाखेरि के भयो भने त्यहाँ जग्गा पाउने बडा कम चाहिँ सम्भावना पनि भयो। जस्तै वीरेन चौकमा तपाईँले हेर्नुभयो होला चाहिँ के भन्छ त्यहाँ पुलिसको एउटा ट्राफिक पुलिसको एउटा सानो पनि छ बिट, त्यहीमा केही दिन हामीले पानी पनि राख्यौँ। तर त्यहाँनिर जग्गा दिन सक्न के भने अलि डिस्टर्ब कहाँ भयो त्यो राष्ट्र ब्याङ्कले। राष्ट्र ब्याङ्क भएको हुनाले उसले सेक्युरिटीको दृष्टिकोणले यहाँ चाहिँ जग्गा दिन उपयोग छैन, यसकारण भन्यो त्यहाँबाट काम खतम अब भएन। यसपछि तपाईँको गएर अगाडि गर्दाखेरि गणेशमान चौकमा जग्गै छैन, यसले गर्दा त्रिभुवन चौकमा बनाउन भन्ने त्यहाँमा पनि भएन। अनि हामीले के एउटा सोच्यौँ कि बस पार्क कस्तो हुन्छ त, त्यसमा हामी सँगसँगै यो कार्यक्रममा नेपालगञ्ज नगरपालिका पनि छ है, हामी पनि गरेर मिटिङ गऱ्यौँ, विभिन्न कुराकानी गरेर चाहिँ के भन्छ तपाईँको मेयर साहेबसँग पनि आयौँ, हेऱ्यौँ र यसमा यहाँ कसरी गर्ने, यहाँ सकिन्छ कि यहाँ पनि त हो नि बस पार्कमा करिब साँझसम्म 4-5 बजेसम्म बस जान तबसम्म आउँछन्, विभिन्न किसिमको कुलिङ गरेपछि यो कुलिङ सेन्टरको कल्पना गरेर हामीले कुलिङ सेन्टर फर the चाहिँ के भन्छ तपाईँको त्यो ट्राभलहरूको लागि एउटा बसेर केही त एकछिन बस्छन्, बाल बच्चे हुन्छन् बिचराहरू, केही बस्ला, दुई पालो खाला, केही पानी व्यवस्था भइदियो भने बस्ला भने। अहिले पनि तपाईँ हेर्नुहोस् न, अहिले पनि हेर्नुहोस् यो बस पार्क, यसको स्वामित्व र गर्ने त जम्मै नगरपालिकाले गर्ने जिम्मेवारी हो। उसले बस पार्कलाई दियो, सम्झौता गर्यो, बस यातायात चाहिँ अरू अर्कै कुरा छ। हाम्रोतिरबाट सोचेर गरेर त्यो सोच्दाखेरि एउटा चाहिँ प्लानिङ चाहिँ बन्यो र हामीले नगरपालिकासँग पनि, नगरपालिकाले पनि ठ्याक्क मिलाएर यो कुलिङ सेन्टर हो, यो कुलिङ सेन्टर गरेर हामीले दियौँ। त यसको संरक्षण त हुन्छ। हामी त रेड क्रससँग, रेड क्रसले तपाईँको नगरपालिकासम्म तबसम्मको लागि जुटेछ, फर्मेसन गरेर बन्यो, प्लान बनाएर हामीले नगरपालिकालाई यसलाई हस्तान्तर गरिहाल्यौँ। अब नगरपालिकाले पनि यसलाई दुइटैको कल्पना त छ, नगरपालिकाले पनि यसलाई सुरक्षित त राख्न पर्यो नि। यो कुलिङ सेन्टर बनाउने बित्तिकै हात जोडेर सट्ट जाने सक्ने जोगाड पनि हुन्न, यसको भोलि सुरक्षा पनि हुन पर्यो, यहाँ बस्न पनि गर्न पर्यो भन्ने दृष्टिकोणले त्यो सब चिज गरेर अनि नगरपालिकाले आफ्नो कुन हिसाबले के गरेछ अहिले सरले बताउनुहुन्छ। फेरि यसमा जुटेको के छ, रेड क्रस जस्तो एउटा समाजसेवी संस्था हामी जुटेर यसलाई चाहिँ पिपुल्सको निम्ति चाहिँ त्यो पीडा हरण होस् भन्नुको लागि छ। फेरि यसलाई बनाएर गर्ने को छ भने स्थानीय स्तरको सरकार छुटेछ। सरकार भनेको स्थानीय स्तरको नगरपालिका पनि त सरकार हो, उसले सब चिज गरेर बनाएको खण्डमा अहिले चिजमा हेर्दाखेरि यही हो।